नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी नेपाली कांग्रेसभित्रको विवाद, युवा राजनीति लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग तरुण दलका केन्द्रीय सदस्य सञ्जीव गुरुङ आज हामीसँग हुनुहुन्छ। सञ्जीवजी, स्वागत छ यहाँलाई।
रोहनजी धन्यवाद।
सञ्जीवजी, अब हामी यति बेला चाहिँ युवाको पर्सपेक्टिभबाट अब सरसर्ती हेर्ने हो भने तपाईँ अहिले तरुण दलको केन्द्रीय सदस्यको रूपमा जिम्मेवारीमा चाहिँ हुनुहुन्छ। नेपाली कांग्रेसभित्र निकै नै यदि पुस्ताको कुरा गर्ने हो भनेदेखि युवा पुस्ता, संस्थापन पक्ष इतर पक्ष भनेर उति बेलादेखि चाहिँ टसल देखिन्छ। अहिले पनि लगभग उस्तै उस्तै छ नक्सा। एउटा युवाको नजरियाबाट हेर्दाखेरि नै नेपाली कांग्रेस कहाँनिर चुकिरहेको छ, कहाँनिर बिग्रिरहेको छ, कहाँनिर चाहिँ सत्य बनेको छ?
रोहनजी, पहिलो त नेपाली कांग्रेसको समग्र इतिहासलाई हेर्ने हो भने नेपाली कांग्रेस पार्टी मैले पार्टी होइन भन्छु, बीपीको विचार हो भन्छु। किनभने तपाईँ हामी जस्तै एउटा योद्धा जो एजुकेसनको पढाइको सिलसिलामा जो पढ्दै थिए भारतमा बसेर, जब त्यो बेला देशको परिस्थिति र समयलाई बुझेर र जुन अवस्था नेपाली भूमिमा थियो, एउटा जुन प्रवृत्ति थियो, पारिवारिक हस्तक्षेप, तानाशाही प्रवृत्ति, एउटा रजगज थियो र जनताहरूले बोल्न सक्ने अवस्था थिएन। त्यो बेलामा जुन बीपीले जुन सङ्घर्ष गरेका थियो, अब नेपालमा पनि स्वतन्त्र ढङ्गले नागरिकहरूले बोल्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ र हरेक अधिकारलाई प्रयोग गर्न पाउनुपर्छ भन्ने चाहिँ एउटा बीपीको चाहना थियो। र त्यही चाहना अनुसार चाहिँ बीपीले एउटा मोर्चाबन्दी गरेर, साथीभाइ जम्मा गरेर, भविष्यका कुराहरूलाई देखेर, आजको अवस्थाहरूलाई बुझेर अब हामीले सङ्घर्ष गर्नुपर्छ, ताकि सङ्घर्षको यात्राबाट चाहिँ हामीले कमसेकम जनतामा एक प्रकारको नै त्यसलाई हामीले त्यसलाई नै त्यसले नै हेर्नु पर्यो।
तात्कालीन समयका कुरा भए, पछिल्लो समयलाई चाहिँ कसरी अलिकति रेफरेन्सको रूपमा लिनुभयो?
किन भन्दाखेरि जुन विचारबाट बीपीले नेपाली कांग्रेसको स्थापना गरेको थियो र त्यो पार्टीको नाम नेपाली कांग्रेस हो र फलस्वरूप 2007 सालमा बीपीको विचारको उदय भएको देखिन्छ। भनिसकेपछि त्यो बेला जुन उदय हुँदै गर्दाखेरि त्यो बेलासम्म गरिएका सङ्घर्ष हेर्ने हो भने त्यो स्वर्णिम अक्षरले लेखेको छ, त्यो इतिहासलाई गर्व गर्न लागेको छ। अहिले पछिल्लो समयमा तपाईँले भनेको जस्तै यो समयमा आइपुग्दै गर्दाखेरि जब बीपीको समाप्तिपछि त बीपीको विचार त नारामा मात्रै सीमित भयो नि त। एउटा अवसरवादी स्वार्थ केन्द्रित मान्छेहरूको एउटा झुन्ड त्यहाँ चाहिँ एउटा गुट तयार भयो र त्यो गुटले आफूमुखी काम गर्यो। मेरो भनाइको मतलब आफ्नो परिवारको रोजीरोटीको लागि, आफ्नो आसेपासेको रोजीरोटीको लागि मात्र काम गर्यो। र
झुन्ड झुन्डमा नेपाली कांग्रेस विभाजित भयो।
यो काम हुँदै गर्दाखेरि विभिन्न खेमा
हुन त इतिहासै झुन्ड झुन्डबाट सुरु भयो नेपाली कांग्रेसको।
यी खेमामा विभाजित भयो। विवादित भइसकेपछि तछाड मछाड गर्दै जाँदाखेरि यसलाई त नीति र सिद्धान्त बिर्सिएर आफ्नो रोजीरोटीको लागि कोही अगाडि बढ्छ भने त यसले त्यसै तछाड मछाड हुने भयो नि, त्यसै विवाद हुने भयो नि, त्यसै पक्ष विपक्ष हुने भयो नि। भन्न त यसलाई बुझाउने बाटो के भनिएको छ भने हामी प्रजातन्त्रमा विश्वास राख्छौँ। प्रजातन्त्रमा विश्वास राख्दै गर्दाखेरि प्रजातन्त्रमा प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा चाहिँ त्यही प्रतिस्पर्धा हामीले गरेको हौँ भन्ने नेपाली कांग्रेसको बुझाइ छ। र तपाईँले भने जस्तै म युवाको हिसाबले भन्नुपर्दा यो बुझाइ गलत छ। आज हामी आएर न प्रजातन्त्रको प्रतिस्पर्धा छ, न कसैले राजनीति गरेको छ।
किन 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 बुझाइ किन गलत छ? अब
कसले राजनीति गरेको छ मलाई भनिदिनुहोस् न, कुन दलको मान्छेले
डेमोक्रेसीमा यस्तो हुन्छ भन्ने चाहिँ नेपाली कांग्रेसको चाहिँ मोटो लाइन हो।
मोटोलाइट हो? त्यो चाहिँ को छ? आम सर्वसाधारण आम नागरिकको लागि आँखामा छारो हाल्ने र तल्लो लेभलको कार्यकर्ताहरूको लागि आँखामा छारो हाल्ने काम हो यो।
किन किन कुन रूपमा चाहिँ नेपाली कांग्रेसले नेपाली जनताको आँखामा छारो हालिरहेछ भनेर चाहिँ अब यो
यदि त्यो छारो हालेको थिएन भने आज जनताले के मागेको छ? आज समय परिवर्तन सँगसँगै सेन्चुरीको कुरा गऱ्यो भने 21st century भन्छौँ नि हामी। आज नेपाली सालको कुरा गऱ्यो भने 2081 सालमा हामी दौडिरहेछौँ भनेपछि आज हाम्रो मोडालिटी र हाम्रो पार्टीमा आबद्ध चाहिँ हरेक चाहिँ हामीभन्दा अग्रजहरू किन 80 वर्ष माथिका किन पुस्तान्तरण भएन? हामीले चाहिँ विदेशको राजनीतिलाई नदेखेको हो। हामीले चाहिँ हाम्रै राजनीति, हामीले हाम्रै चाहिँ भूमिलाई मात्र हेरेर त्यही तानाशाही प्रवृत्ति, त्यही पुरानै प्रवृत्तिमा हामीले शासन सत्ता चलाउने हो। अनि कसरी भएन?
विधानले त दिएको छ नि त, विधानले त चलाउने म्यान्डेट त दिएको छ नि त।
विधान त आफूमुखी बनाउने भए, आफू अनुकूल हुने भए,
विधानले चलाउन दिएको छ, निर्वाचन पनि भएको हो। निर्वाचन हुँदाखेरि पनि त युवा भनिएका मानिसहरू त प्रतिस्पर्धामा खरो रूपमा उत्रिन नसकेको पनि त हो नि त नेपाली कांग्रेसभित्र। आखिरमा त खुला रूपमा चुनाव भएरै गएको हो। यदि बुढो नेतृत्वलाई फाल्ने भनेर कसरत गर्छन् भनेदेखि त त्यही अनुसारले चाहिँ गर्नुपर्ने होला नि त, त्यो पनि नगर्ने होइन।
तपाईँले युवा भनिरहँदाखेरि, युवा कहाँ छ? खोइ त युवा, तपाईँ र म दुईजना देखेर हामी युवा भयौँ भनिसकेपछि यो देशमा तपाईँ 2023 को तथ्याङ्कलाई हेर्नुहोस् न, नेपाली राजनीति, नेपाली परिवेश, नेपाली युवाहरूको एउटा हरेक पृष्ठभूमिलाई मैले भन्दा हजुरहरूले नजिकबाट बुझ्नु भएको छ। किनभने तपाईँहरू हरेक चाहिँ व्यक्तिको होस् या हरेक प्रवृत्तिको होस् जरा जरासम्म पुग्नु भएको छ। भनिसकेपछि आज युवा 2023 को तथ्याङ्कलाई हेर्ने हो भने राज्यबाट स्वीकृत लिएर विदेशिएका 59 लाख हेर्नुहोस्। भनिसकेपछि यो पश्चिमेली समाज त के छ, अब दसैँ आउन लाग्यो अथवा चाहिँ चाडबाड आउन लाग्यो, काम गर्न जानुपर्छ भन्दा गाउँै जान्छ, इन्डिया गएर उतै बस्नेहरू र भिजिट भिसाको बहानामा चाहिँ घुम्न जान्छु भनेर नआउनेहरू र इलिगल वे प्रयोग गरेर चाहिँ विदेशिनेहरूको सङ्ख्यालाई हेर्ने हो भने त मोटामोटी 70 लाखको हाराहारीमा त विदेशिएका छ नि। जो केही गर्न सक्छु, कोही केही क्षमता बोकेका, म केही परिवर्तन गर्न सक्छु भन्ने साहस बोकेका युवाहरू त सबै विदेश छ नि त।
तपाईँहरूकै नेताहरूले होइन, तपाईँहरूले चाहिँ जसको बाटो, जसको चाहिँ पथ पछ्याउँदै हुनुहुन्छ नि, भनौँ न सिनियर नेता, नेपाली कांग्रेस मात्रै नभनौँ, तपाईँको माओवादीका पनि होलान्, एमालेका पनि होलान्, सिनियर लिडरहरूले हिजो आज के भन्न थालेका छन् भने, सिनियर लिडर मात्रै पनि होइन, तपाईँको चाहिँ अब गगन थापा लगायतका चाहिँ युवाहरू भए, उतातिर रामकुमारी झाँक्री होला, उतातिर योगेश भट्टराईहरू होला होइन, उहाँहरूले पनि के भन्न थाल्नुभएको छ भनेदेखि भाष्य चाहिँ गलत स्थापित गर्दै गइरहेको छौँ हामी।
कुन युवाको कुरा गर्नुहुन्छ?
मुलुकमा केही पनि भएन, केही पनि भएन, केही पनि भएन, केही पनि भएन, केही भइरहेको छ, मुलुक पनि चलायमान भइरहेको छ, यो भाष्य चाहिँ स्थापित गर्न सकेनौँ, त्यही भएर चाहिँ फ्रस्ट्रेसन लेभल चाहिँ आउटब्रस्ट भएको हो, मुलुक चल्दै नचलेको अवस्था पनि होइन भन्ने चाहिँ अभिव्यक्तिहरू सुनिन्छ। सायद सुन्नु पनि भएको होला तपाईँ आफैले पनि।
त्यो त नै, त्यो त हजुर हाम्रो गलत बुझाइ हो नि त।
भाष्य स्थापित गर्न खोजिएको होइन है, नेपालमा बसेपछि केही पनि हुँदैन होइन।
नै यो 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 त्यो होइन। तपाईँको के भयो भन्दाखेरि गर्न दिएन। आज के छ? शिक्षालाई हेर्ने हो भने आज ब्याचलर गर्ने बेलासम्म करोडौँ रुपियाँ इन्भेस्ट भइसकेको हुन्छ एउटा अभिभावकको। तपाईँको स्वास्थ्यलाई हेर्ने हो भने हरेक दृष्टिले तपाईँको चाहिँ जहाँ पनि लुटिएकै छ, ठगेकै छ। भनिसकेपछि कस्ट वाइज हेर्ने हो भने हामी थेग्न सक्ने अवस्थामा छैनौँ। नेपालमा जुन क्षमता बोकेर जुन क्षमतामा चाहिँ एजुकेसन हासिल गरेको छ त्यो युवाहरूले चाहिँ जागिर खाने भने कति? 20,000, 30,000। आज कोही काठमाडौँ भाडामा एउटा कोठा लिएर बस्छु भन्यो भने त्यो 30,000 रुपियाँले भाडा तिर्नु पुग्दैन। भनिसकेपछि उसको रोजीरोटी कसरी चल्छ? अनि तपाईँले भन्नुभयो नेता, यहाँ को नेता भए? जुन बेला थिए, जुन बेला जन्मिया थिए ती नेता थिए, ती जब मरेर गए, मैले बिपीकै कुरा गरेँ, ती मरेर गइसकेपछि त मैले भने नि अवसरवादीहरूको एउटा खेमा झुन्ड तयार भए, त्यसलाई के भनिन थाल्यो समाजमा? दलाल भनिन थाल्यो। अनि दलालहरूले त जहिले पनि कमिसन खाने र आफूमुखी मात्र काम गर्ने भए नि। भनिसकेपछि यदि सच्चा नेता जन्मिएको थियो भने नेताले त नीति बनाउँथ्यो नि, त्यो नीति देशमा लागू हुन्थ्यो भने समाजमा एक किसिमको रूपान्तरण हुन्थ्यो, समाज एउटा परिवर्तनको बाटोतिर जान्थ्यो, हरेक नागरिकले चाहिँ त्यो ठाउँमा बस्न सक्ने एउटा हिम्मत गर्थ्यो नि त। तपाईँ हेर्नुहोस् न, हामी किन टाढा जाने? साउदी, कतार, तपाईँको चाहिँ दुबई, बहराइन, कुवेत पुग्नुहोस्, हेर्नुहोस् त्यहाँको चाहिँ शिक्षा नीतिलाई हेर्नुहोस्। विदेश पढ्न गएको छ त्यहाँको चाहिँ लोकल, तर कसले प्रोभाइड गरेको छ? राज्यले प्रोभाइड गरेको छ। आउने जाने सबै व्यवस्था राज्यले गरिदिएको छ। ऊ फर्केर कहाँ आउँछ? देशमा आउँछ। किन आउँछ भन्दाखेरि त्यो देशमा भन्दा आफ्नै देशमा अपर्च्युनिटीहरू छ, आफ्नै देशमा सबै कुराहरू, सबै योजनाहरू त्यहीँ छ। भनेपछि त्योभन्दा त्यही देश सक्षम बनाइदिएको छ। भनेपछि आज हामी कहाँ छौँ? हामी गरिबका चाहिँ नारा लगाएका छौँ, गरिबका कुरा गरेका छौँ र सजिलो भएको छ माग्नलाई दुई हात फैलाएर। हामी गरिब छौँ र कहाँ छ गरिब? कतारलाई हेर्नुहोस्, कत्रो देश, हाम्रो दुईवटा जिल्ला जत्रो देश होइन। प्राकृतिक स्रोत र साधनलाई, प्राकृतिक सम्पत्तिलाई प्रयोग गर्नु पर्यो नि देश धनी बन्नलाई। अनि हामी चाहिँ देश धनी बन्नलाई हात फैलाएर लिन ऋण भनेर ऋण लिएर ब्याज तिरेर अनि हामी देश धनी बन्छौँ। अनि यो देशमा नेता कहाँ छ? नेता भइदिएको भए हरेक प्रकारको एउटा नीति बन्थ्यो, त्यो नीति सँगसँगै एउटा संरचनाहरू बन्थ्यो, ती संरचनाले एक्टिभ ढङ्गले चाहिँ काम गर्थ्यो। काम गरिसकेपछि आम नागरिकले चैनको सास फेर्थ्यो, विदेशी पर्दैन थियो होला, पढ्नको लागि रुनु पर्दैन थियो होला। आज हेर्नुहोस् त, शिक्षा एउटा कुनै पनि स्कुलमा भर्ना गर्नु पर्यो भने नेताको घर आउँछ, दाइ मेरो बच्चा पढाउनु पर्यो भनिदिनु पर्यो, स्कुलमा हाम्रो चाहिँ पावर लाग्दो रहेछ, पार्टीको स्कुल हुन्छ। अस्पतालमा भर्ना गर्नु पर्यो भने बेडै पाएन, दाइ भनिदिनु पर्यो, लौ न मर्ने भइसक्यो उपचार नपाएर, अस्पताल नेताको हुन्छ, यी झोलेहरूको अस्पताल हो होइन नि। भनिसकेपछि तपाईँको यसरी चल्छ देश। अनि कहाँ छ युवा? खोइ युवा? युवा भइदिएको भए त आउँथ्यो नि त। अराजक भिडहरू केही छ, राजनीतिक चेतना भएन। हेर्नुहोस्,
राजनीतिक चेतना प्राप्त गरेका राजनीति गर्नेहरू चाहिँ गतिलो मान्छे पुग्न सकेनन् है।
सकेन
गतिलो मान्छे हुँदै नभए कि के हो?
गतिलो गति नै।
पार्टीभित्रै पनि अलिकति पार्टीलाई नै केन्द्रमा राखेर भन्ने हो भने
यो देशमा गतिलो मान्छे छ। आज मैले नाम लिएका देशहरूमा गएर हेर्नुहोस्।
हुन्छ। थप कुराकानी गर्नेछौँ एकैछिनको ब्रेकपछि, हामी पुनः आउनेछौँ। आज हामीसँग हुनुहुन्छ सञ्जीव गुरुङ। सञ्जीवजी, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
सञ्जीवजी, अब अहिले अलिकति पार्टीको विवादको चाहिँ कुरा गरौँ। पछिल्लो समय चाहिँ अब अघि पनि मैले इङ्गित गर्न खोजेँ, अब महामन्त्री द्वयको प्रस्तावलाई लिएर एउटा किसिमको चाहिँ कन्फ्रन्टेसन जस्तो देखिएको छ, चाहे त्यो चुनावी गठबन्धनको कुरालाई गरेर किन नहोस्, बाँकी रह्यो महाधिवेशनको मितिको लागि, अनि अर्को भनेको अघि पनि उक्काउन खोजेको विषय चाहिँ उमेर हदको कुरा होइन, एक्जिट पोलिसीका कुराहरू चाहिँ कस्तो लिने भन्ने कुराहरू, यी विषयलाई कसरी हेर्ने?
यो विषयलाई साँच्चीकै हेर्नु पर्दाखेरि मैले अघि भनिसकेँ, पार्टीमा नेपाली कांग्रेस बीपीको विचारबाट जन्मिएको एउटा विचार हो। त्यो सङ्गठनको रूपमा हेर्दै गर्दाखेरि नेपाली कांग्रेस रह्यो र जुन विचारलाई अँगालेको थियो र जो विचार जसले चाहिँ एउटा स्थापित गराएको थियो उसको समाप्तिपछि के भयो भन्दाखेरि मैले अघि भनिसकेँ, विभिन्न झुन्डहरू खेमाहरू रहे। भनिसकेपछि यो विवादित विषयहरू विवादित बनाइन्छ क्या त्यहाँ। किन बनाइन्छ भन्दाखेरि महामन्त्रीले एउटा परिपत्र निकाल्नुहुन्छ, घोषणा गर्नुहुन्छ, अर्को पक्षले यो हुँदैन भन्नुहुन्छ। भनिसकेपछि के देखिन्छ, त्यही भित्र नै तछाड मछाड तानातान, मै ठुलो तँभन्दा चाहिँ मैले जानेको म नै सर्वे सर्वा हो भन्ने एउटा प्रवृत्ति त्यहाँभित्र छ नै। अब यो हुनुमा पनि त्यसमा आफ्नै स्वार्थ लुकेको छ। जस्तै क्रियाशील पठाइदिइहाल्दाखेरि पनि आफ्नो आफ्नो मान्छेलाई लगेर भरिदिइहाल्ने, आफ्नो आफ्नो मान्छेलाई सदस्य बनाइहाल्ने, ताकि मेरो कुर्सी मेरो सत्ता मैसँग मात्र सीमित रहिरहोस्। धेरैलाई बाँडिदिइहाल्यो भने समय अनुकूल सबैलाई दिइहाल्यो भने त सबैले भरिदिने भए, अनि म त बन्न नपाउने भयो। भनिसकेपछि तछाड मछाडको नीति पार्टीभित्र यसरी नै चलेको छ। एउटाले एउटा प्रस्ताव राख्छ, दुईजनाले हो भन्छ, चारजनाले होइन होइन भन्छ। भनिसकेपछि
कङ्ग्रेसले सही ट्र्याक समात्छ जस्तो लाग्छ कि लाग्दैन? भन्नुको लागि त हरेक महाधिवेशन आएपछि भन्छन् होइन, अब नेपाली कांग्रेस चाहिँ एउटा चाहिँ जनताको पार्टी बनेर जान्छ। अहिले यो चुनावी गठबन्धनकै कुरा गर्ने हो भनेदेखि एउटा किसिमको विद्रोह छ, चुनावी गठबन्धन गर अहिले नै किन कुरा गर्नु पऱ्यो र भन्ने पनि छ, होइन अब त हामी त लाग्नुपर्छ भन्ने पनि छ। दुवै पक्षबाट हेर्ने हो भनेदेखि कुनै न कुनै रूपमा राम्रो हुन्छ होइन,
तपाईँ नेपाली काङ्ग्रेसलाई मात्रै, म नेपाली काङ्ग्रेसमा आबद्ध भएँ, नेपाली कांग्रेस सही बाटोमा हिँड्छ या हिँड्दैन भन्ने कुरा भन्दा पनि हामी जुन हाम्रो जुन समाज छ हामी नै सही बाटोमा छैनौँ। हेर्नुहोस्, अन्य पार्टीलाई हेर्ने हो, नेपाली काङ्ग्रेसभन्दा पछि जन्मेका सङ्घर्षकै कुरा, बलिदानकै कुरा, योगदानकै कुरा गऱ्यो भने नेपाली काङ्ग्रेसलाई सिको गरेर आएको देखिन्छ। हेर्नुहोस्,
तर उनीहरू पनि त्यस्ता छैनन् भन्न खोज्नु हो।
एमाले पनि कसको सिको गरेर चाहिँ आन्दोलनमा आएको थियो भन्दाखेरि काङ्ग्रेसले गरेको सङ्घर्षको यात्राहरू सिकेरै त आएको थिए। माओवादीलाई हेर्ने हो भने पनि त्योभन्दा अगाडि त यो देशमा सङ्घर्षको यात्रा कसले गर्यो, बीपीले भन्यो नि त। मैले भनेपछि त्यही जुन एउटा इतिहासलाई हेर्ने हो भने त त्यही यात्रा सबै पार्टीले सम्हालेर आएको छ। आज नयाँ जन्मिएका पार्टीहरू छन्, पार्टी नयाँ जन्मिए अनुहार त पुरानै छ नि, कहीँ फरक देख्नु भएको छ? भनिसकेपछि नेपाली कांग्रेस सही बाटोमा हिँड्दैन भन्दै गर्दाखेरि यहाँ त सही बाटोमा हामी नै हिँडेका छैनौँ नि, हामी सही बाटोमा कहाँ हिँडेका छौँ र? म कसैको विरुद्धमा म आफै बोल्न सक्दिनँ, म आफै झोले हुँ, म आफै चाहिँ कसैको चाहिँ चाकडी गरिरहेको छु भनेपछि हामी नै सही बाटोमा छैन भनेपछि तपाईँको मेरो पार्टी हिँड्यो कि हिँडेन, फल्ना चाहिँ हिँड्छ कि हिँड्दैन भन्ने त यहाँ प्रश्नै नै भएन नि। यो त तपाईँको कोही पनि हिँडेकै छैन, अनि फल्ना हिँड्छ कि हिँड्दैन भन्ने त छँदै छैन।
यो चाहिँ एकदमै तपाईँको चाहिँ यो चाहिँ पेसिमिस्टिक कुरा भयो कि अगाडिको भविष्य त केही पनि छैन, अन्धकारमय पो छ भन्ने किसिमका चाहिँ कुराहरू भए। साँच्चै नै अन्धकारमय नै भएको हो त भन्ने कुरा कि?
देख्नै भएको छ त। आज तपाईँ समाजमा तपाईँ त एउटा समाजको उज्यालो हो नि मिडियाकर्मी भनेपछि, समाजको प्रकाश हो नि त। तपाईँले त अघि भने मैले, तपाईँले हरेक प्रवृत्ति र हरेक प्रकृतिलाई नजिकबाट हेर्नु भएको छ नै।
यस्तो पनि हो, अन्धकारकै अवस्था पनि होइन कि, अन्धकारै छ अगाडि त केही पनि छैन भन्ने पनि त होइन नि त समाज त, होइन?
अब 10 वर्ष हेर्नु नि त, त्यसो भए तपाईँ भविष्यकै कुरा गर्नुहुन्छ भने आज लर्को इन्टरनेसनल एयरपोर्टमा गएर लर्को हेर्नुहोस्, कलिला चाहिँ एउटा 18, 19, 20 वर्षका युवाहरू झोला बोकेर, आँखाभरि आँसु बोकेर, एउटा खादा बोकेर लर्किएको, त्यो फर्केर आउँछ।
त्यो पनि छ, त्यो पनि छ। कति नेपालीहरू गएर फर्किएर आएर मुलुकमै केही भइरहेको छ, मुलुकमै के गर्न सकिन्छ भनेर बस्नेहरू पनि छन्, होइन?
अनि वृद्ध आश्रम हुन्छ नि त नेपाल। तथ्याङ्क दिनुहोस् न त, को आए?
बस्नेहरू पनि छन्, होइन? त्यही भएर चाहिँ एकदमै केही पनि भएन भनेर त्यो भाष्य नै हामीले गलत पो बनाइरहेका छौँ कि भन्ने कुरा के।
तपाईँले त्यही कुरालाई तपाईँले साँच्चीकै हेर्नुभयो भने के छ, फर्केर आएकाहरू तपाईँले को रवि लामिछाने फर्केर आउनु आयो अथवा स्वर्णिम वाग्ले फर्केर आयो जस्ताहरू हो कि
रवि लामिछाने मात्रै होइन, अरू पनि छ। मैले तपाईँलाई दृष्टान्तकै रूपमा भन्नुपर्दाखेरि हाम्रो यिनै पनि हामीले एउटा कार्यक्रम सञ्चालन गर्छौँ, म आफैले पनि चलाउँछु होला, अनुपात तलमाथि होला, होइन?
नै? केही जेनेरेसन
तर के भने जुन हिसाबले चाहिँ तपाईँले भनिरहनु भएको छ नि, सबै कुरा चाहिँ अन्धकारमय छ, केही पनि छैन। तर युवामा चाहिँ तपाईँको एउटा राजनीतिक चेतना, राजनीतिक सोच पनि त परिवर्तन भइरहेको छ नि त, होइन?
तपाईँको
त्यही सोचकै कारणले गर्दाखेरि पनि त अबको 5-10 वर्षपछि केही न केही चाहिँ हुन्छ भन्ने एउटा चाहिँ आशाको किरण पनि त हामीले छर्न सक्छौँ होला नि त, होइन र?
59 लाखको कुरा गरेँ नि मैले, लगभग 70 लाख तथ्याङ्क हेर्ने भने 59 लाखको हाराहारीमा विदेशीको देखियो भनेपछि तपाईँ 59जना युवाहरू फर्केर आएर देशको मुहारै परिवर्तन हुन्छ भनेर त कसरी कल्पना गर्नुहुन्छ? राजनीतिक चेतना त हुँदै भएन। किन भएन भन्दाखेरि आज तपाईँले कतिवटा पार्टी देख्नु भएको छ यो देशमा? हरेक ठाउँमा गयो नयाँ पार्टी देखिन्छ, हरेक समाजमा गयो नयाँ पार्टी देखिन्छ। तर आज म तरुण दलको राजनीति गर्ने मान्छे, म युवाहरूकै चाहिँ एउटा मनोभावना बुझ्नुपर्छ, युवाहरूले नै यो देशमा केही परिवर्तन गर्नु सक्छ भन्ने मैले एउटा क्षमता बोकेको, म पनि एउटा कुनै दलको कार्यकर्ता। त्यो हुँदै गर्दाखेरि के छ, आज मेरो दल मैले बोलाउँदै गर्दाखेरि मेरो झन्डा समाउन आउने युवा पनि त्यही हो र अन्य दलकोले बोलाउँदै गर्दाखेरि गएर त्यो झन्डा बोक्ने युवा पनि त्यही हो।
युवा आफैले चाहिँ रिभोल्ट गर्न किन सक्दैन?
अनि कसरी राजनीतिक चेतना भयो?
रिभोल्ट इन the sense मैले भन्न खोजेको बन्दुक बोक्ने, आन्दोलन गर्ने होइन कि, तर चाहिँ एउटा परिवर्तनको चाहिँ संवाहक त बन्न सक्छ नि। जस्तै पार्टीभित्रकै कुरा गर्ने हो भनेदेखि, होइन,
त्यही त राजनीतिक चेतना, त्यही त भन्दैछु राजनीतिक चेतना। अरू सम्पूर्ण चेतना हामीमा छ। पानी छ मेरो अगाडि, चिसो छ, मलाई थाहा छ। तर राजनीतिक रूपको चेतना त फरक चेतना हो नि त। त्यो चेतना खोइ त, त्यो चेतना हामीभन्दा अग्रजले सिकाउन चाहेन।
भन्नाले न त अग्रजले सिकाउन चाहे, न त युवा पुस्ता जसले चाहिँ तपाईँहरू जस्तो चाहिँ राजनीति गरिरहेको छ उनीहरूले नै तपाईँको चाहिँ नयाँ ढङ्गबाट चाहिँ राजनीति गर्न चाहे, यसरी बुझ्दा होला।
सिकाइदिए पो सिक्ने हो नि। कुनै किताबमा पढ्ने ज्ञान क ख ग घ र तपाईँको राजनीतिक स्कुलिङ त फरक कुरा रह्यो नि त।
दोष कसको त? सिकाउनेको दोष कि अथवा चाहिँ जसले चाहिँ पुरानै कुरालाई अनुसरण गर्दै अगाडि बढिरहेका छन् उनीहरूको दोष?
नै यो त जेनेरेसन वाइज त्यही त हामीमा परिवर्तन हुन नसक्नु हाम्रो कमजोरी हो र यसरी बोल्नु नसक्नु र हामीले कसैलाई चाहिँ गलत कुरालाई गलत भन्न नसक्नु हाम्रो कमजोरी हो। तर जुन यो देशमा प्रजातन्त्र आयो, पछि अहिले गणतन्त्र आयो र लोकतन्त्र आयो भन्दै गर्दाखेरि हिजोकै पुरानै प्रवृत्तिमा शासन सत्ता चल्दै गर्दाखेरि त्यही हिसाबमा चाहिँ देश अगाडि बढ्दै गर्दाखेरि त कमजोरी त हामीभन्दा अघिल्लो पुस्ताको पनि त रह्यो नि त। किनभने स्वार्थमुखी राजनीति भयो, आफू बन्ने राजनीति भयो, आफ्नै चाहिँ सर्वे सर्वाको लागि चाहिँ राजनीति भयो भनेपछि
एउटा कुरा नि, उनीहरूले ठिक छ पुरानो पुस्ताले त्यही नै सिकेर आए, अहिले पनि त्यही अनुसारले चाहिँ चलाउँदैछन्, एउटा बाटो भयो, होइन? तर युवा पुस्ता भनिएकाहरूले पनि त्यो गलत बाटो चाहिँ किन अनुसरण गर्छन् त,
त्यही भने राजनीतिक चेतना भएन।
किन बुझ्न चाहन्न त भनेको कुरा के?
उनीहरू बुझ्न नचाहने भन्दा पनि नै।
यो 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 सिक्ने र सिकाउने चिज भन्ने कुरा हुँदैन कि। परिपक्व कुनै न कुनै उमेरमा पुगिसकेपछि त उनीहरू आफै पनि परिपक्व, what is wrong what is right भन्ने कुरा त उनीहरूले आफै पनि त जानेर आएका कुरा हुन्छ नि त। तर हामी त्यही नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भने पनि अनेक गुटको पछाडि चाहिँ त्यही युवा शक्ति पनि लागेको चाहिँ अवस्था छ कि। किन चाहिँ युवा एकमुख हुन सक्दैनन् त? किन चाहिँ गगन भनेर लागेका छन्? किन कोही विश्वप्रकाश भनेर लागेका छन्?
ल सुन्नुहोस्, साँच्चीकै युवा
किन शेरबहादुर भनेर लागेका छन्? किन कोही परिवार कोइराला भनेर लागिरहेका छन्, होइन? किन चाहिँ यस्तो एकदम त्यो झुन्ड झुन्ड झुन्डमा युवाहरू पनि जानु पर्यो त, होइन? उनीहरूले गल्ती गर्यो, पुरानो पुस्ताले गल्ती गर्यो, ठिक छ, त्यो मानियो, होइन? किनभने अब सच्चिँदै जाने भनेको त अब आउने जेनेरेसन चाहिँ सच्चिँदै जानु पर्यो नि त। किन अब आउने जेनेरेसन पनि सच्चिन चाहँदैन त भन्ने कुरा के?
त्यही त सच्चियो त, अहिलेको जेनेरेसन सच्चिएन त।
को चाहिँ सच्यो त? को चाहिँ सच्यो?
जो विदेशिएका छन् नि सच्चिएर गएन नि त, सच्चिएर गयो नि त।
उनीहरू चाहिँ सच्चिएर गएको हो? ए
किनभने देशको अवस्था देख्यो। आज तपाईँ यो क्षेत्रमा कार्यरत हुनुहुन्छ, तपाईँ आज युवाकै भावना मात्र बोल्नै सक्नुहुन्न, तपाईँ आफै स्वयं सक्नुहुन्न, तपाईँ युवा हो नि त, तपाईँ नै स्वयं बोल्न सक्नुहुन्न। किनभने यहाँ विभिन्न घेराहरू बनाइएको छ, र नीतिका घेरा, एउटा चाहिँ दलालीहरूका घेरा, विभिन्न घेरा छ। ती घेराबाट थिचिएर जाँदाखेरि त युवा त त्यहीँनिर थिचिएको छ नि त। अनि केही अलिकति उम्किन खोजेका सायद मै पो थिचिन्छु कि होइन,
उम्किन खोज्नेहरू चाहिँ विदेश गए,
उम्किएकाहरू यो चाहिँ घेराबाट उम्किएकाहरू त सबै विदेशी गए नि त। किन भन्दाखेरि मसँग क्षमता छ, मसँग मेरो दिमाग पनि छ, म परिवर्तन गर्न सक्छु भन्ने त उता गयो नि त।
त्यो उम्किएकै हो है त्यो। अब उम्किएका भन्ने कि, अब सुन्नु न, उम्किएका भन्ने कि उम्किएका नभन्ने कि, त्यहाँ गएर पनि फेरि के गर्छन् भने नि, अधिकांश, सबै त म भन्दिनँ, अधिकांशले के गर्छन् भने फेरि त्यहाँ गएर पनि अर्को एउटा पार्टी खोल्छ।
मैले त राज्यले, म त यो नै
पार्टी इन अ सेन्स के भने नेपाली कांग्रेसको चाहिँ त्यहाँको चाहिँ ए बेल्जियमको चाहिँ नेपाली कांग्रेसको चाहिँ भ्रातृ सङ्गठन रे है, अमेरिकाको चाहिँ नेपाली कांग्रेसको चाहिँ भ्रातृ सङ्गठन रे है, यहाँबाट नेता जाँदाखेरि फुलमाला लिएर चाहिँ पुष्पगुच्छ लिने चाहिँ उनीहरू नै हुन्छन् कि फेरि होइन।
तपाईँले यो कुरा गरिहाल्नुभयो।
अब त्यो उम्किएको भन्ने कि के भन्ने भन्ने कुरा के तपाईँकै कुरालाई अलिकति
मैले त वास्तवमा यो जेनेरेसन नै नेपालबाट यो युवाहरूलाई उम्किएकै भन्दिनँ। नेपाललाई श्रम शक्ति उत्पादन गर्ने देशको रूपमा चाहिँ मोडालिटी बनाउन खोजियो यी पुरानो जेनेरेसनहरूले। म त सिधै भन्छु यो बेचिएको हो नै, यो बेचिएको हो होइन।
विकल्प के त, विकल्प के त, विकल्प के त?
आज राज्यको राज्य शक्तिमा भएकाहरू
हामी समयको अन्त्य छौँ, हामीसँग समय छैन, लगभग 1-1.5 मिनटको मात्रै समय छ। अबको विकल्प के त?
अब हामी चाहे स्वदेशमा होस् या चाहे चाहिँ विदेशमा रहेका चाहिँ आम युवाहरूमा चाहिँ राजनीतिक रूपको चेतना आउनुपर्छ र मेरा कर्मठ हातहरू मैले त्यो देश बनाउन सक्छ भने मेरो देश पनि बनाउन सक्छु भन्ने एउटा भावना चाहिँ जागृत हुनुपर्छ र सम्पूर्ण छरिएकाहरूले अब मेरो देशमा पनि केही गर्न सक्ने हिम्मत र साहस हामी आफैले बोक्नुपर्छ भन्ने हामीले भावना बोक्नुपर्छ र पुरानो पुस्तालाई हामीले विस्थापितै गर्नुपर्छ। किन विस्थापित गर्नुपर्छ भने हामी नेपाली संस्कारमा हुर्किएको हो, लहर्नुपर्छ भनेका छैनौँ। अराजक भिडले शान्ति ल्याउन सक्दैन देशमा। त्यसैले नयाँ जेनेरेसनमा चेतनाका साथ उनीहरूलाई चाहिँ एउटा गार्जेनको रूपमा राखेर त्यसपछि आउने बाटोहरू हामीले सहयात्रा गरेर चाहिँ हामी देश बनाउने एउटा बाटोमा लाग्यौँ भने जति विज्ञहरू विदेशमा बसेर विदेशीका लागि काम गरिरहेछ भने ती आएर नेपाली र नेपालको लागि पनि त काम गर्नु पर्यो नि।
हुन्छ सञ्जीवजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मनको भावना पोख्ने मौका दिनुभयो।
हस् हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।